नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई अस्मिताको च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई तीन स्वास्नीको एउटै पोइ भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। यस कथालाई करुणकर वैद्यज्यूले सङ्कलन गर्नुभएको हो। अब कथा ढिलो नगरिकन सुरु गरौँ है त। एका देशको कुरा हो, कुनै गाउँमा एक बुढी महिला बस्ने गर्थिन्। त्यो बुढी महिलाको एक मात्र छोरो रहेछ। छोराको नाम हिटीरे थियो। ऊ सानै हुँदा उसको बुवा बित्नु भएको रहेछ। आमाले यताउता ज्याला बनी गरेर उसलाई हुर्काएका रहेछन्। यसरी नै समय बितिरहेको थियो। आजभन्दा भोलिभन्दा अब हिटीरे पनि किशोर अवस्थामा पुगिसकेको थियो। एक दिनको कुरा हो, हिटीरे खेल्दा खेल्दै नदीको किनारमा पुग्यो। त्यहाँ उसले एउटा झलल्ल चम्किरहेको ढुङ्गो पायो। त्यो ढुङ्गो उसलाई ज्यादै राम्रो लाग्यो। त्यसैले उसले त्यो ढुङ्गोलाई आफ्नो घरमा ल्याएर आमालाई देखायो र भन्यो, आमा हेर्नु त कस्तो राम्रो चम्किलो ढुङ्गा। आमाले त्यो ढुङ्गा हेर्ने बित्तिकै चिनिहाल्नुभयो र सोच्नुभयो, यो त हिरा पो रहेछ। तर भय हुने डरले घरमा राख्ने आँट गरिनन्। आमाको मनमा त्यो एउटा अमूल्य धातु भएकोले एक कान दुई कान मैदान हुँदै राजाको कानसम्म पुग्ने र राजाले चोरीको सजाय गर्नेछन् भन्ने लाग्यो। त्यसैले उसले छोरालाई ढुङ्गा जहाँ थियो त्यहीँ फालिदे भनिन्। हिटिरेलाई भने त्यसको चौपट्टै माया लाग्यो। त्यही पनि आमाले भन्नुभएको कारणले ऊ त्यो ढुङ्गालाई फाल्नको लागि हिँड्यो। जाँदा जाँदै उसले पसलेलाई भेट्यो। पसलेले हिटिरेको हातमा भएको हिराको चमक टाढैबाट चिनिहाल्यो। त्यसपछि पसलेले हिटिरेलाई बोलाएर सोध्यो, ए बाबु, त्यो तिम्रो हातको के हो? हिटिरेले सोझै उत्तर दियो, यो त एउटा ढुङ्गो हो, मैले बगरमा पाएको थिएँ। आमाले यो ढुङ्गोलाई घरमा राख्नै दिनु भएन, त्यही भएर फाल्न हिँडेको। पसले लोभी हुँदै भन्यो, ए बाबु, त्यो ढुङ्गो मलाई देऊ न त, म तिमीलाई यो सारा पसल दिन्छु। पसलेको यस्तो कुरा सुनेर हिटीरे पनि खुसी साथ मन्जुर भयो र हिराको ढुङ्गा पसलेलाई दियो। मक्ख पर्दै पसल लियो। केही समयपछि घर फर्किएर सबै कुरा आमालाई सुनायो। हिटिरेको कुरा सुनेर आमा रिसाउँदै उसलाई सातो पुत्लो हुने गरी गाली गर्दै भन्नुभयो, पछि नजानी के के पो हुने हो भन्दै बुढी आमा काम्न लागिन्। उता पसलेले भने त्यो हिरा मन्त्रीलाई धेरै मोलमा बेच्यो र मन्त्रीले त्यसै हिराबाट आफ्नो छोरीलाई हार बनाइदिए। एक दिन सहरमा नाटक भइरहेको थियो। त्यही नाटक हेर्नको लागि राजाको छोरी र मन्त्रीको छोरी दुवैजना नाच घरमा गए। नाटक रमाइलोसँग समाप्त पनि भयो। तब मन्त्रीको छोरीको घाँटीमा त्यस्तो राम्रो हार देखेर राजाको छोरी डाहाले भुतुक्क भइन्, किनकि त्यो ज्यादै राम्रो र अमूल्य हार थियो। सबैजना घर फर्किए। राजकुमारी आज ठुस्स परेको देखेर राजाले सोधे, होइन आज मेरो छोरीलाई के भयो? मुख त मलिन देख्छु त। तब राजकुमारीले भनिन्, मलाई केही भएको छैन बुवा, मलाई त मन्त्रीको छोरीले लगाएको जस्तै हार पो लाउन मन छ। राजकुमारीको त्यस्तो कुरा सुनेपछि राजाले तुरुन्त मन्त्रीलाई बोलाएर हारको विषयमा सोधपुछ गर्न थाले। मन्त्रीले पनि हिरा पसलेसँग किनेको र त्यही हिराबाट आफ्नो छोरीलाई हार बनाइदिएको बताए। त्यसपछि पसलेलाई तुरुन्त राजदरबारमा झिकाइयो र त्यस्तै हार ल्याउन भनियो। पसलेले पनि हिटिरेबाट हिरा पाएको कुरा बतायो अनि हिटिरेलाई पनि राजदरबारमा झिकाइयो। राजाले हिटिरेलाई त्यस्तै अर्को हिरा ल्याउन आदेश दियो। बिचरा हिटिरेलाई के थाहा त्यही ढुङ्गा हिरा हो भनेर। उसले राजासित बगरमा खेल्न जाँदा पाएको कुरा बिन्ती चढायो, तर राजाले किन मान्थे र? ल्याउँछस् भने 7 दिनभित्र ले, होइन भने तँलाई फाँसीमा चढाइनेछ भन्ने हुकुम पो दिए। बिचरा हिटीरे हस् भन्दै त्यहाँबाट हिँड्यो। दुखी र न्याउरो मुख लगाएर हिटीरे घरमा आइपुग्यो। उसको अनुहार बिग्रिएको थियो। नले भन्दा भन्दै ल्यायो, अब के के हुने पो हो, यसो भन्दै उसको आमा कराउन थालिन्। बगरमा त्यस्तै ढुङ्गा जो हिरा थियो फेरि भेटाउँछु कि भनेर ऊ हिराको खोजी गर्न बगरतिर हिँड्यो। उसले नदीको किनार किनारमा हिरा खोज्यो, तर हिरा भेट्न भने सकेन। अब मर्ने भयो भन्ने उसलाई पुरा विश्वास भयो। भाग्यवश जाँदा जाँदै उसले एउटा जङ्गलमा 12वटा हिराको हार लगाएकी एउटी सुन्दर युवतीलाई ध्यान गरिरहेको देखे। अब उनकै सेवा गरेर भए पनि हिरा हात लाउनु पर्यो भन्ठानेर उनकै वरिपरि टहल पहल गरिरहे। हिटिरेको पनि भाग्य खुलेको।
त्यसै दिन ती युवतीको पनि 12 वर्षको तपस्या पूरा हुने दिन र ती युवतीको प्रतिज्ञा थियो कि जुन पुरुष तपस्या खुल्दा आँखा अगाडि आइपुग्छ उसैसित बिहे गर्छु भनेर उनले आँखा खोल्दा हिटिरेलाई आफ्नो आँखा अगाडि पाइन् र सोध्न थालिन्, तपाई को हुनुहुन्छ? यहाँ कति कामले आउनुभएको? हिटिरेले राजाको हुकुम सुनायो र ती 12वटा हारमध्ये एउटा हार पाउँछु कि भनेर बसेको भनेर बिन्ती गर्यो। तब ती कन्याले भनिन्, यो हार मात्र होइन, म पुरै तपाईँकै भएँ भन्दै उनले आफ्नो प्रतिज्ञाको वृत्तान्त सबै हिटिरेलाई सुनायो। त्यस्तो स्वर्गको अप्सरा जस्ती युवतीलाई कसरी बिहे गर्ने भनेर हिटिरे जिल्ल पर्यो। उसले तिनको अनुहारमा ट्वाल्ल परेर हेरिरह्यो, केही भन्न नि सकेन। आखिरमा हिटिरेले ती कन्यासँग विवाह गर्ने कुरालाई स्वीकार गर्यो र दुवैजना घर फर्किए। दुलही भित्राउने बेला भयो, तर कहाँको केटी ल्यायो भनेर हिटिरेको आमा जङ्गिन थालिन् र भन्न थालिन्, लौ लौ यो केटीलाई अहिले नै निकालिहाल, नत्र तेरो पछि ज्यान जानेछ है बाबु। त्यस्तो लक्ष्मी, सुशील, राम्रो स्वभाव भएकी र आफ्नो ज्यान बचाउने श्रीमतीलाई हिटिरेले निकाल्न सकेन। उसले आमाको आज्ञालाई पहिलोचोटि उल्लङ्घन गरेर आफ्नो दुलहीलाई घर भित्र्यायो। भोलिपल्ट नै हिटिरे सरासर राजाकोमा गयो र एउटाको बदला 12वटा हार देखायो। यो देखेर राजा जिल्ल परे, राजकुमारी भने ज्यादै खुसी भइन्। यता राज्यभरि हिटिरेको श्रीमतीको सौन्दर्यको प्रशंसा हुन थाल्यो। त्यो राज्यमा मात्र होइन, विश्वभरकै सुन्दरी भन्ने कुरा सबै मानिसहरूले स्वीकार गरे। अब राजालाई पनि निन्द्रा लाग्न छोड्यो। हिटिरेको श्रीमतीलाई कसरी हात पार्ने र रानी बनाउने चिन्तामा डुब्न थाले। अब त झन के निन्द्रा के तन्द्रा, उनको दिमागमा त्यही कुरा खेल्न थाल्यो। राजाले बल्ल बल्ल एउटा उपाय सोचे। हिटिरेलाई बाघको दुध लिन पठाउने, बाघको आक्रमणले ऊ त्यहीँ मरिहाल्छ अनि उसको श्रीमतीलाई आफ्नो रानी बनाउने राजाले यही कुरा सोचे। आफ्नो सिपाहीहरूलाई हिटिरेलाई दरबारमा हाजिर गर्नको लागि आदेश दिए। हिटिरेलाई लिन सिपाहीहरू पठायो। अब सर्वनाशै हुने भयो भनेर बुढीआमा बुहारीलाई गाली गर्न थालिन्। हिटिरे रात दरबारमा हाजिर भयो। उसलाई 7 दिनभित्रमा बाघको दुध लिएर आउनु नत्र फाँसीमा चढ्लास् भनेर राजाको हुकुम सुनायो। हिटिरे फन्दामा पर्यो। नजाऊ भने मरिने, जाऊ भने बाघले खाइहाल्छ। के गर्ने के नगर्ने, उसले केही ठम्याउनै सकेन। उसको तालुबाट पसिना आयो, ओठ र मुख पनि सुक्न थाल्यो। त्यत्तिकैमा रात दरबारबाट बिदा लिएर घर फर्कियो। आफ्नो श्रीमानको न्याउरो मुख देखेर श्रीमतीले आग्रहपूर्वक भनिन्, किन आज मुहार मलिन छ त? के भयो र म तपाईँलाई कुनै सहयोग गर्न सक्छु कि? श्रीमतीको कुरा सुनिसकेपछि हिटिरे रुन लाग्यो र राजाको हुकुम सबै श्रीमतीलाई सुनायो। श्रीमतीले उज्यालो अनुहार लगाउँदै भन्न थालिन्, यसमा चिन्ता लिनुपर्ने कुरै छैन। त्यो काम मबाट सजिलै हुन सक्छ। म बसेको ठाउँबाट 16 कोस पर एउटा ठुलो जङ्गल छ। त्यही जङ्गलको बीचमा एउटा ठुलो रुख छ। त्यसै रुखमा तपाई चढेर बस्नु। मेरी माइली बहिनी बाघको गोठाल्नी छे। उसले तपाईलाई बाघको दुध दिनेछिन्। बरु चिन्हको लागि यो औँठी लग्नु। यति भनेर उनले आफूले लगाइरहेको औँठी फुकालेर हिटिरेलाई दिइन्। उता बुढी आमा छोरो मर्ने भयो भनेर बटारी बटारी रुन थालिन्। हिटिरे पनि आफ्नो श्रीमती र आमासँग बिदा लिएर बाघको दुध लिन जङ्गलतिर हिँड्यो। नभन्दै जङ्गलको बीचमा भएको ठुलो रुख फेला पर्यो। ऊ त्यसै रुखमाथि चढेर बस्यो। जब मध्याह्न भएको थियो, 12वटा बाघको बथान लिएर बाघैमाथि चढेर एक सुन्दर युवती रुखको फेदमा आएर बसिन्। यही मौका हो भनेर हिटिरेले रुखको फेदमा औँठी खसालिदियो। आफ्नो दिदीको औँठी देखेर उनी चकित परिन् र त्यसलाई लिँदै भनिन्, सुन्नुहोस् त, यो औँठी ल्याउने को हुनुहुन्छ? मेरो अगाडि आउनुहोस् न, म तपाईँको कष्ट हटाउने छु। यो सुनेर हिटिरे रुखबाट ओर्लिएर आयो र आफू बाघको दुध लिन आएको पनि बतायो। हिटिरेको कुरा सुनेर ती युवतीले भनिन्, बाघको दुध मात्र होइन, अब यी बाघ पनि तपाईँको नै भए र बाघको धनी पनि, किनभने जुन पुरुषलाई यस जङ्गलमा भेट्छु उसैसित बिहे गर्ने मेरो प्रतिज्ञा थियो। युवतीको कुरा सुनेर हिटिरेले उसलाई पनि स्वीकार्यो र बाघहरू र ती युवतीलाई लिएर आफ्नो घर फर्कियो। उता राजाको मनमा भने हिटिरे पक्का पनि बाघको शिकार भइसक्यो होला, अब युवती मेरै त हुन् नि भन्ने परेकोले जङ्गलमा ताउलाउँदै कहिले 7 दिन बित्ला भनी दिन गनिरहेका थिए। पाँचौं दिन बित्यो, छैठौं दिन बित्यो। राजाका सिपाहीहरू हिटिरेका घर आएर हेर्छन् त उसले 12वटा बाघ र पहिलेको भन्दा झनै राम्री 12 दानाका 12वटा हिराको हार लगाएकी श्रीमती समेत ल्याएको रहेछ। सिपाहीहरूले तुरुन्त यो खबर राजालाई पुर्यायो। यो खबर सुनेर राजाको ओठ मुख दुवै सुके। भोलिपल्ट हिटिरे 12वटा बाघलाई अघि लगाएर राजदरबार गयो र राजालाई भन्यो, सरकार दुधको त के कुरा, सरकारलाई बाघको खाँचो छ भने पनि 12वटा हाजिर छन्। राजाले बाहिरी मुखले त धन्यवाद भन्नै पर्यो, जे भए पनि ल्यायो। उसको बल पुरुषार्थ देखेर दरबारका सबै मानिसहरू छक्क परे। अब चाहिँ हिटिरेलाई कसरी मार्ने राजा सोच्न थाले। उनले अब हिटिरेलाई हात्तीको दारा लिन पठाउने विचार गरे। हिटिरेलाई दरबारमा फेरि हाजिर गरायो र 7 दिनभित्र जिउँदो हात्तीको दारा आफ्नै हातले भाँचेर ल्याउनु नत्र प्राणदण्ड हुनेछ भनेर राजाको हुकुम आयो। बिचरा हिटिरेको त सातो पुत्लो नै उड्यो। न्याउरो मुख लगाएर ऊ घर फर्कियो। घरमा पुगेर हिटिरेले आफ्नो श्रीमतीहरूलाई यी सबै कुरा सुनायो। दुईवटै बुहारीहरूलाई खेद न खेद भन्दै बुढी आमा फेरि गाली गर्न थालिन्। हिटिरेको दोस्रो श्रीमतीले भनिन्, चिन्ता नगर्नु न, यहाँबाट 16 कोस परको वनमा मेरो कान्छी बहिनी हात्तीको गोठाल्नी छे। त्यही वनको माझमा एउटा ठूलो रुख छ, त्यही रुखमा तपाईँ चढेर बस्नु। जब बहिनी आउँछे तब यो औँठी दिनु, उसले तपाईँलाई हात्तीको दारा दिन्छे। गरिब हिटिरे करोडपति भएको थियो। उसको घरमा लेखाजोखा नै थिएन। त्यही पनि बिचरा हिटिरेले सन्तोषको सास भने फेर्न पाएन। ऊ हात्तीको दारा लिनको लागि जङ्गलतिर हिँड्यो। जाँदा जाँदै भनेको जङ्गलको रुखमा पुगेर हिटिरे बस्यो। एक छिनपछि एक युवती 12वटा हात्ती अघि पछि लगाएर हात्तीमाथि चढी त्यहाँ आइन्। उनी के आइपुगेकी मात्र थिइन्, हिटिरेले रुखमाथिबाट औँठी फालिदियो। त्यस औँठीलाई देख्न साथ ती युवती झस्किन थालिन् र भनिन्, तपाईँ को हुनुहुन्छ? मेरो अगाडि प्रत्यक्ष आउनुहोस्। मैले तपाईँलाई के गर्नुपर्ने हो? गर्नेछु। यति सुनेपछि हिटिरे रुखबाट ओर्लिएर भन्यो, म हात्तीको दारा लिन आएको र यही कुरा तपाईँबाट आशा गर्छु। हिटिरेको कुरा सुनेर ती युवतीले भनिन्, हात्तीको दाराको के कुरा, हात्ती गोठाल्नी सबै तपाईँकै भयो, स्वीकार गर्नुहोस्। किनकि जब कुनै लोग्ने मानिस मेरो अगाडि पर्नेछ, मेरो बिहे उसैसित हुनेछ भन्ने मेरो प्रतिज्ञा छ। हिटिरेले यो प्रस्तावलाई पनि स्वीकार गर्यो। गलामा 24-24 दाना हिराको 24वटा हार लगाएकी परम सुन्दरीसित बिहे गरी हिटिरे घर फर्कियो। छैठौँ दिन भएको थियो। हिटिरे अब त पक्का जालमा पर्यो होला भनेर राजा दङ्ग थिए। कहिले 7 दिन बित्ला र दुईवटा परीलाई आफ्नी रानी बनाउला भनी उनी तडपिरहेका थिए। हिटिरेको घरमा सिपाहीहरू हेर्न आए। हेर्छन् त हिटिरे 3वटा श्रीमतीहरूको माझमा मस्त छ। साथै 12-12वटा कम्बे कम्बे हात्तीहरू आँगनमा बाँधिएका छन्। कान्छी स्वास्नीको घाँटीमा संसार किन्ने हिरा छ। सिपाहीहरूले यी सबै कुरा राजा हजुरलाई बिन्ती चढाए। भोलिपल्ट हिटिरे राजदरबारमा गयो। हात्तीको दाराको बदलामा 12वटा हात्ती सुम्पिदियो। अब भने राजाले खप्नै सकेनन्। उनले हिटिरेसँग मित लगाए। एक दिन राजाले हिटिरेलाई शिकार खेल्नको लागि बोलाए। हिटिरेको श्रीमतीहरूले भने सबै चाल बुझिसकेका थिए, किनकि तिनीहरू पशुवाक्य बुझ्थे। श्रीमतीहरूले एउटा औँठी हिटिरेलाई आपद पर्दा लगाउनु भनेर दिए। त्यसपछि हिटिरे राजाको साथमा जङ्गलतर्फ शिकार खेल्न गए। जब उनीहरू एउटा ठूलो भिरको टाकुरामा पुगेका थिए, राजाले हिटिरेलाई भिरबाट हुत्याइदिए। त्यहाँबाट खसेको कुनै पनि वस्तुको टुक्रा पाउन मुस्किल पर्थ्यो। जब हिटिरे भिरबाट खस्यो, उसले श्रीमतीले दिएको औँठी तुरुन्त लगायो। फलस्वरूप ऊ तुरुन्त घरमा आइपुग्यो। अब जङ्गलमा फस्यो होला भन्दै राजा मक्ख पर्दै घर फर्किए। सिपाहीहरू हिटिरेको घर गएर हेर्छन् त हिटिरे त घरमै बसिरहेको छ। लाज र दोषले राजा भुतुक्कै भएर लरौतो चालले चङ्गुलमा नफसेको देखेर राजा यतिखेर ठुलो फसादमा परे। के गर्ने के नगर्ने, राजाको सेवा गर्ने मौका यही हो भन्ठानेर मन्त्रीले हिटिरेसँग फेरि मित लाउने सल्लाह दिए। राजाको मनमा पनि यो कुरा उचित ठहरियो। कंगाल हिटिरे बुद्धि र भाग्यको खेलले उच्च कोटिको बहादुर र महाजन हुन पुग्यो। यसबाट सबै मानिसहरू जिल्ल थिए र सुसाइत हेरेर राजाले हिटिरेसँग फेरि मित लगाए। त्यसपछि राजदरबारमा हिटिरेको प्रतिष्ठा हुन पुग्यो। एक दिन राजाले फेरि ठूलो षड्यन्त्र रचे। त्यो षड्यन्त्र थियो ठूलो यज्ञ गर्ने र त्यस यज्ञको आगोमा हिटिरेलाई डढाउने।
राजाको आज्ञा अनुसार नै यज्ञको सबै सामानहरू तयार पारिएको थियो। हिटिरेलाई पनि निम्तोका लागि राजाका सिपाहीहरू गए। दालमा पक्कै केही त कालो छ भन्ने शङ्का हिटिरेका श्रीमतीहरूको मनमा परिहाल्यो, किनकि राजाको इच्छा तिनीहरूले बुझिसकेका थिए। हिटिरे रफाका साथ अघि पछि मानिसहरू लगाएर राजदरबारमा उपस्थित भए। ऊ हिँड्ने बेला उसको श्रीमतीहरूले आपत परेको बेलामा यो लगाउनु भनी फेरि एउटा औँठी दिएका थिए। उता राजदरबारमा यज्ञ विधि विधानका साथ सुरु हुन लाग्यो। अब राजा र हिटिरे यज्ञको अग्निको वरिपरि घुम्न थाले। त्यो कति भयङ्कर थियो भने कुनै जीव पनि त्यहाँ एक मिनेटभन्दा बढी खरानी नभई रहन सक्ने थिएन। मौका यही भनेर झटपट राजाले हिटिरेलाई त्यस अग्निकुण्डमा होमिदिए। चतुर हिटिरेले पनि झटपट औँठी लगायो। फलस्वरूप हिटिरे त्यस घटना स्थलबाट उडेर अदृश्य रूपले आफ्नो घरमा पुग्यो। घर पुगेपछि सबै कुरा आफ्नो तीन श्रीमतीलाई सुनायो। श्रीमतीहरू पनि भयभीत हुन थाले। अब हामीले कुनै उपाय गरेनौँ भने हाम्रो अस्तित्व नै मेटिन्छ भन्ने कुरा उनीहरूको मनमा पर्यो। तसर्थ हिटिरेलाई घरमै लुकाएर मरेको भाण्ड पार्दै रुँदै कराउँदै राजा कहाँ पुगे। राजाले पनि दुखी भएको नाटक पार्दै उनीहरूलाई सान्त्वना दिन थाले, तर भित्र हृदयमा भने राजा खुसी भइरहेको थिए। 13औं दिनको अफसोस बारी सक्नु अनि कहाँ जालिस मछली मेरै ढडिया भन्दै गमक्क परिरहेका थिए। त्यसैले त कहिले 13 दिन बित्ला भनेर राजालाई तुलबुल तुलबुल भइरहेको थियो। बल्ल तल्ल 7 दिन बित्यो। या त श्रीमतीहरूले हिटिरेलाई पिचास जस्तै पारेर सिँगारे। हिटिरे पिचासको भेष बदलेर राजाको राजदरबारको खोपीभित्र पसे। पिचास बनेको हिटिरेलाई देखेर राजा डरले काप्न लागे, तर हिटिरेले सान्त्वना दिँदै भन्यो, हे महाराज, डराउने कुरै छैन। म हजुरको मित हिटिरे हुँ। म यज्ञकुण्डमा मरेर पुण्य गर्दा सरासर स्वर्ग पुगे। त्यहाँ मैले हजुरको बुवालाई पनि भेटेँ। उहाँ त यहाँको भन्दा ठुलो राज्यको श्रीपेच लगाएर बस्नुभएको थियो। मेरो छोरा तिम्रो मित रहेछ, लाउ यो चिठी लगेर देऊ भनी मलाई अराउनु भएकोले नै गर्दा म यहाँ आएको हुँ। यसो भन्दै हिटिरेले नक्कली चिठी दिएर त्यहाँबाट हिँड्यो। राजाले चिठी खोलेर हेरेर हस्ताक्षर पनि भेटाए। आफ्नै बुवाको हस्ताक्षर हो भन्ने कुरामा राजाले सहमति जनाए। चिठीमा उनलाई आउनु भनी लेखिएको थियो। त्यसपछि राजाले ठुलो यज्ञ गरेर अग्निकुण्डमा हाम फाले। एकै क्षणमा उनको मांसपिण्ड सबैको आँखाबाट बिलायो। उनको आत्मा सोरपुरको यात्री बन्यो। अब हिटिरे आफ्नो सक्कली रूपमा निस्कियो। त्यसपछि सारा राज्यको भार पनि उसैले जिम्मा लियो। 3वटा रानीको साथ र आफ्ना आमाको साथमा ऊ आनन्दपूर्वक राज्य गर्न थाल्यो भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।